नमस्कार एवं हार्दिक स्वागत गर्दछु यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि मैले हजुरहरूमाझ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। पक्कै पनि यहाँले यस भिडियोलाई हेरेर सुनेर यसको लाभ लिनुहुने नै छ, साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्दै म अब आजको विषयवस्तुतर्फ लाग्दछु। विषयवस्तु रहेको छ रोगी वा बिरामीहरूलाई भेट्न जाँदाखेरि हामीहरूले कस्तो किसिमको व्यवहार गर्नुपर्दछ भन्ने बारेमा केही कुराहरू राख्न गइरहेकी छु। जब शरीर अस्वस्थ हुन्छ तब मन पनि अशान्त हुन्छ। कुनै शारीरिक व्यथा उत्पन्न हुने बित्तिकै मानसिक व्यथा पनि उत्पन्न हुन्छ। यो कुरा हामी सबैलाई सर्वविदितै छ। जसरी बाह्य शारीरिक अवस्थाको प्रभाव मनमा पर्दछ, उसरी नै मानसिक विचारका प्रभाव पनि शरीर र स्वास्थ्यमा पर्दछ। यस गम्भीर तत्त्वलाई धेरै कम मानिसहरूले मात्र बुझ्दछन्। त्यसकारण जब हामी बिरामी मानिसहरूलाई भेट्ने जाने गर्छौँ, त्यस बखत वा त्यस समयमा सकारात्मक सोच, सकारात्मक सङ्कल्प लिएर मात्र उनीहरूको नजिक जानुपर्ने हुन्छ। बिरामीलाई भेट्न जाने व्यक्तिले उनीहरूसँग अरू बिरामीहरूका कुरा सुनाएर झनै बढावा दिने कुरा कति देखिएको छ, कति सुनिएको छ। ओहो, हजुर त कस्तो गल्नु भएछ, ए ज्वरो पनि आएको रहेछ, यस्तो ज्वरो हाम्रो आफन्तलाई पनि आएको थियो, यसले गर्दा उहाँ केही दिनमा गइहाल्नुभयो। फेरि हाम्रो घर नजिकै भर्खरै एकजना भाइको विवाह भएको थियो, उसलाई पनि यस्तै ज्वरो आएको छ, डाक्टरले आश छैन भनिसकेको छ, हेरौँ के हुन्छ। आजभोलि त ज्वरो पनि बडो विषालु बनेर आएको छ, त्यसैले हजुरले पनि आफ्नो निकै ख्याल गर्नुपर्ने हुन्छ, आफूलाई ध्यान दिनुहोला। यस्ता नाना थरीका कुराहरू सुनाएर सान्त्वना दिनुपर्ने ठाउँमा मन, मुटु, पेटलाई भत भत पोलाइदिने, निराश र दुखी बनाइदिने जस्ता कुराहरू उहाँहरू समक्ष राखिएको पाइन्छ। यस्ता कुरा गर्न बन्द गर्दा नै राम्रो हुनेछ। विचारको बिउ रोप्नमा सावधानी अपनाउनु पर्ने हुन्छ। हामीले बिरामीहरूलाई भेट्न जाँदाखेरि सकारात्मक सोचका साथ जानुपर्दछ। फ्रेस फलफुलहरू लिएर जाउँ, न कि चाउचाउ, बिस्कुट, प्याकेटवाला चिजहरू लानुभन्दा बरु बिरामीको साथमा बसेर सकारात्मक कुराहरू गरेर सान्त्वना रूपी शब्दले बिरामी भेटेको सार्थक बनाऊ। बिरामीसँग छुट्टिएपछि उहाँहरूको मानसपटलमा, आँखामा हामीले गरेका व्यवहारहरू झलझल्ती आइरहन्छन्। त्यसकारणले उहाँहरूलाई स्मरणयोग्य शब्दहरू, खुसीका कुराहरू, आत्मबल बढाउने कुराहरू दिएर मात्रै हामी फर्काउनु पर्ने हुन्छ। हुन त हामी सबैलाई थाहा भएकै कुरा हो, तैपनि व्यवहारमा हामीले कमै मात्रामा लागू गरिएको पाइन्छ। त्यस कारणले हामीले उहाँहरूको चहराइरहेको घाउमा मलमपट्टि लगाउने काम गर्नुपर्दछ। बिरामीलाई सहज र आत्मबल बढाउने काम गर्नुपर्दछ। यही गर्यो भने, यसो गरियो भने उपलब्धिमूलक हुनेछ भन्दै हामीले यस्तो व्यवहार कहीँ कतै गरिएको छ भने आजबाट नै हामीले यसलाई व्यवहारमा उतार्नु पर्दछ भन्दै मेरो प्रस्तुति कस्तो लाग्यो, अर्को हप्ता यहाँहरूसँग भेट्ने बाचाका साथ अहिले यहाँहरूबाट म छुट्टिन्छु। हस्, धन्यवाद।